सम्पूर्ण नमस्कार। म पुरुषोत्तम घिमिरे, सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 सिउरेनी वाक्सु खोलाबाट तपाईँहरूमाझ आज फेरि पनि एउटा मृगौला सम्बन्धी बिरामीको घरमा आएर तपाईँहरूलाई, तपाईँहरू सहयोगी मनहरूलाई उहाँको पीडा, दुःख र अहिले परेको अप्ठ्यारो अवस्थाको बारेमा जानकारी गराउने प्रयत्न गर्नेछु। सिउरेनी वाक्सु खोला का आदरणीय दाजु गोपाल किङ्रिङ मगरको घरमा म यहाँ आइपुगेको छु र तपाईँहरूलाई उहाँले आफूसँग भएको जुन अवस्था छ, आफूले भोगेको जुन अवस्था छ, उहाँलाई परेको जुन अप्ठ्यारो अवस्था छ, त्यसको विषयमा उहाँले जानकारी गराउनुहुनेछ र उहाँ जनजाति वर्गको अति विपन्न भएको हुनाले हामीले पक्कै पनि उहाँका कुरा सुन्नुपर्ने हुन्छ र उहाँलाई हामीले सकेको साथ सहयोग गर्नुपर्ने हुन्छ भन्ने उद्देश्य बोकेर, सहयोगी भावना बोकेर हामी उहाँ समक्ष आएका छौँ र तपाईँहरूले पनि उहाँको कुराहरूलाई पूर्ण रूपमा सुनेर पक्कै पनि सहायता प्रदान गर्नुहुनेछ। पक्कै पनि उहाँको यो विषम परिस्थिति, यो अप्ठ्यारो अवस्थालाई सहजतामा परिणत गर्नको लागि सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ मैले यो भिडियो सन्देश तयार पार्ने जमर्को गरेको छु। तपाईँहरू सम्पूर्णले यो भिडियो सन्देशलाई सामाजिक सञ्जालका माध्यमद्वारा सेयर गरेर बढीभन्दा बढी सहयोगी हातहरू समक्ष पुर्याउनको लागि भूमिका खेल्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु र निरन्तर रूपमा म यो भिडियो सन्देशलाई अगाडि बढाउन चाहन्छु। दाजुलाई स्वागत छ।
नमस्कार सर।
अनि सुरुवातमा तपाईँको यो वैदेशिक रोजगारीमा जाँदादेखि नै तपाईँलाई चाहिँ यो समस्या देखिएको थियो होइन त?
हजुर।
कति 2076 सालमा जानुभएको हो विदेश?
हजुर हजुर, 2076 सालमा आउने त्यस्तै 2-3 महिनादेखि चाहिँ ज्यादै खोकी लाग्ने।
हजुर।
अनि त्यस्तै समस्याहरू यतातिर अब दुख्ने भइराख्ने, अनि त्यहाँदेखि त्यही कारणले चाहिँ त्यहाँदेखि गाह्रो हुँदै आएको।
हजुर। गाह्रो हुँदै आएको। पहिला चाहिँ अरू अरू नै समस्या देखायो होइन?
त्यहाँ पहिला त समस्या खास विशेष जानुभन्दा अगाडि त्यति थिएन।
थिएन। विदेश गएर आइसके पछाडि चाहिँ अनि अरू अरू नै समस्या देखायो।
आइसकेपछि हजुर, अरू अरू समस्या।
अनि मृगौला सम्बन्धी पनि केही समस्या देखायो त्यो बेला?
त्यो बेलामा मृगौला सम्बन्धी त देखाएन।
हजुर।
पत्थरे त्यो पाटन हस्पिटल चेक गर्दाखेरि पत्थरे रहेछ, पत्थरे चाहिँ गइसक्यो भन्यो पाटनको डाक्टरले।
हजुर।
अनि त्यहाँदेखि त्यति भएपछि अनि पाटनको डाक्टरले फेरि त्यतिखेर यस्तो दुख्न थालेपछि प्रेसर रहेछ, प्रेसरले हानेछ भाइ के भनेर प्रेसरको दबाई अनि अरू अरू दबाईहरू दिए।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि फेरि ठिक भएको थियो।
हजुर।
त्यहाँदेखि ठिक भइसकेपछि फेरि पोहोरको सालदेखि फेरि पाटन हस्पिटलमा आइपुग्यो।
हजुर।
त्यहाँदेखि गएपछि अनि त्यहाँदेखि प्रेसर ज्यादै रहेछ, प्रेसर धेरै भयो। अनि त्यो प्रेसरले चाहिँ किडनी हान्नु खोजेर हान्नु थालेर रहेछ। अब त्यसलाई चाहिँ दबाईले रोक्नुपर्छ भनेर दबाईहरू दियो।
हजुर।
अनि त्यहाँदेखि रोकिएन,
ए।
होइन प्रेसर रोकियो, त्यो जुन किडनीबाट सम्बन्धित चाहिँ रोकिएन।
रोकिएन छ।
रोकिएन।
पछाडि चेक गराउनु भएन?
पछाडि चेक गरेन, त्यहाँदेखि आयो। आएपछि अस्ति एकाचोटि दसैँको टिका भित्रभित्रै जस्तो फेरि चलिआयो। यहाँदेखि धुलीखेल गयो, धुलीखेलदेखि फेरि धुलीखेलको हस्पिटलबाट उता भक्तपुर क्यान्सर हस्पिटल पठायो। त्यहाँ पठाउँदा चाहिँ बाइस गर्नुपर्छ भन्ने कुरो हो।
बायोपेसी।
बाइस। अनि त्यहाँदेखि अहिले होइन, अब दबाई एकचोटि झड्का दबाई खाउँ भनेर अनि पठाइदियो। त्यो गरेन, फेरि पछि आउनुभयो नि त। अनि त्यहाँदेखि त्यति गरिसकेपछि फेरि एकैचोटि उयो वीर हस्पिटलै गयो।
ए, वीर हस्पिटलमा गएपछि मृगौला चाहिँ फेल भएको चाहिँ प्रमाणित गर्यो।
फेल भयो।
बायोपेसी चाहिँ कसले लिएको?
हजुर,
बायोपेसी, त्यो बायोपेसी चेक जाँच चाहिँ कहाँ मृगौला सरी के अरे वीर हस्पिटलमा गरे कि?
वीर हस्पिटल।
ए।
दुइटै बाइस पनि डायलिसिस होइन क्या, बाइस।
अनि ए, अनि दुइटै फेल भएको गऱ्यो होइन त?
हजुर।
ए।
फेल छ भाइ। अब फेल छ, त्यही पनि एकचोटि चाहिँ अब फेरि इन्डिया पनि पठाएको छ मासु चाहिँ, अब आइपुग्ने बेला भयो। किडनीको मासु चाहिँ इन्डिया पठाएको छ।
त्यो चाहिँ किन पठाएको?
त्यो अझै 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 1500-1600 पर्ने, हजार पर्ने इन्जेक्सन पनि हुन्छ अरे।
इन्जेक्सन त्यो ठिक गर्ने?
त्यसले पनि ठिक हुन सकिन्छ। एउटैचोटि त्यति पनि पर्छ।
ए, त्यो हुने।
अझै कडाले बा पेलेर दबाई दबाईले नै हुन्छ कि भनेर त्यसलाई अनि किडनी सिधाएको मासु चाहिँ लानु पर्ने।
ए।
20,000 रुपियाँ लिँदो रहेछ।
ए।
अनि इन्डिया पठाएको छ, आउने बेला चाहिँ भयो।
ए, त्यो रिपोर्ट आउने बेला भयो अब।
दबाई पनि यहाँ सकियो, 4-5 हजारको ल्याएको। त्यो दबाई पनि भ्याउनु लाग्यो। अब काठमाडौँ ए जानुपर्ने हो अब आज भने बुधबार त्यो बिहिबार चाहिँ जानुपर्ने खास। दबाई पनि भ्याउनु लाग्यो, 6 थरी 7 थरीको।
खर्च के गरिरहनु भएको छ त?
खर्च त छँदै छैन, त्यही खर्चै नभएर चाहिँ गाह्रो भयो।
खर्च नभएर जानु भएको छैन। डायलिसिस निरन्तर गर्नुपर्छ भनेको छ?
डायलिसिस अब त्यही पनि अझै कडा दबाई चलाइदिउँ एक चाल, हुँदै भएन भने अनि डायलिसिस गर्ने, अनि फेरि पिस्टुला लगाउने। अब नफेरिने यो किडनीहरू नफेरिन्जेलसम्म त पिस्टुला चाहिन्छ भन्ने कुरो गर्नुभएको छ डाक्टर।
ए, किडनी फेर्ने सल्लाह सुझाव पनि दिएको छ। कति लाग्छ अरे खर्च चाहिँ किडनी फेर्नलाई?
किन अब आफ्नै मान्छे आफन्तै छ भने 10-11 त लाग्छ, दुईवटा बेडमा बस्नुपर्छ भन्ने कुरो गर्यो।
10-11 लाख लाग्छ भन्छ।
अनि दुइटैलाई दुइटै बेडमै गर्नुपर्छ 2-3 महिना भन्ने।
भनेको फेर्ने मान्छे पनि लिने पनि बस्नु पऱ्यो।
दिने पनि बस्नु पऱ्यो, लिने पनि त्यसलाई खर्च धेरै लाग्ने हो भन्ने कुरो गर्नुभएको छ।
ए।
सकेसम्म कोसिस गर्नु भन्ने कुरो।
ए, फेर्ने कोसिस गर्नु भनेको छ। ए। उहाँको यो खुट्टा चाहिँ यसरी यस्तो भएको अवस्था छ, एउटा खुट्टा चाहिँ यसरी सुन्निएको अवस्था छ। र हजुर अनुहार पुरै सुन्निएको छ।
त्यो त सब
अनि अर्को खुट्टा चाहिँ फेरि ठिक छ होइन? अर्को खुट्टा चाहिँ फेरि ठिक छ, हल्का छ।
हल्का छ।
त्यो चाहिँ यो चाहिँ पुरै तपाईँको त्यो चाहिँ पिसाब क्लियर नभएरै होला होइन?
हो, पिसाबबाट क्लियर नहुँदाखेरि यस्तो हुन्छ भन्ने कुरो गरेर डाक्टरले।
ए।
त्यही भएर पानी धेरै नखानु भन्ने।
ए।
पानी पनि धेरै। अनि अब साथीभाइहरूसित 5-10 भए पनि 100 50 भए पनि यहाँदेखि मागेर भए पनि सकेसम्म कोसिस गर्नु पऱ्यो भनेर लागेको छ।
ए, अनि सहयोगी हातहरूलाई के भन्न चाहनुहुन्छ त?
सहयोगी गर्नेहरूलाई सबैलाई सहयोग गरिदिनु हुन चिन्ने नचिन्ने सबै सम्पूर्ण दाजुभाइहरू सरहरूलाई यहाँदेखि तिलबुन्दे वडा अध्यक्षदेखि लिएर गाउँपालिकादेखि लिएर जिल्ला सदरमुकामदेखि लिएर नेपाल काठमाडौँसम्म सरहरूलाई हेरिदिनु होला भनेर सम्झिनुहुन्छ। हस्, नमस्कार।
नमस्कार। तपाईँहरू सम्पूर्णले उहाँको जुन अवस्था छ त्यो देखिसक्नु भएको छ र उहाँले तपाईँहरूसँग सहयोगको लागि अपिल पनि गरिसक्नु भएको छ। तपाईँहरूले पक्कै पनि उहाँको कुरा बुझ्नुहुनेछ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ र तपाईँहरू जो जुन स्थानमा हुनुहुन्छ तपाईँहरूले जे जस्तो सहयोग गर्न सक्नुहुन्छ त्यो गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो भिडियो सन्देशलाई हामीले सामाजिक सञ्जालमा लगाउनेछौँ र त्यस पश्चात तपाईँहरूले सेयर गरेर बढीभन्दा बढी सहयोगी हातहरूसँग पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म यो भिडियो सन्देशलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।